15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छोडिदिनु। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ।
अब प्रधानमन्त्रीको तहबाट त बोल्न हुँदैन थियो, नबोल्ने अभिव्यक्ति बोल्नुभयो। अब त्यो सच्याउने नछ्याउने, अब त्रुटि भयो भन्ने नभन्ने त्यो प्रधानमन्त्रीको कुरा भयो। यो राजनीतिमा एउटा भन्ने कुरा हो। खतरा भ्रष्टाचारका काण्ड र भ्रष्टहरूलाई भएको हो क्या। भ्रष्ट दलालहरू ठगहरूको क्याम्पमा आतंक सिर्जना भएको छ। यी भ्रष्ट र दलालहरूका नाइकेहरूको त्यो सञ्जालमा, तिनको मेकानिजममा खतरा पैदा हुन थालेको छ।
राजा नारायण हिटीमा छिर्न सक्दैनन्। दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ प्रष्टवक्ता राजनैतिक विश्लेषक लोकनाथ चुडाल सर, हार्दिक नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
15 गते आउन लागिहाल्यो। जेठ 15 गते चाहिँ सत्ता नै पल्टिन्छ, त्यो दिन राजालाई नारायण हिटी नै छिराउने जस्ता कुराहरू सुनिराख्नु भएकै होला। राजसंस्थावादीहरूले आन्दोलनको घोषणा गरेका छन् अनिश्चितकालीन। तर यही बेलामा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ 15 गते काठमाडौँ उपत्यका चाहिँ एमालेको नियन्त्रणमा हुन्छ भनेर। यो के भइरहेछ, यो तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो प्रश्नबाट सुरु गरौँ आजको यो कार्यक्रमलाई।
अब त्यो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो प्रधानमन्त्रीको तहबाट नबोल्ने कुरा बोल्नुभयो भन्ने मेरो बुझाइ हो। म आफूलाई त्यो लाग्छ। उहाँ अहिले नेकपा एमालेको अध्यक्ष होइन, एउटा राजनीतिक पार्टीको नेताले भन्न सक्थ्यो होला होइन। राजनीतिक हिसाबले कुनै एउटा विचार समूहले, कुनै एउटा राजनीतिक पार्टीले आफूले आन्दोलनको कार्यक्रम गर्ने एउटा लोकतन्त्रमा सामान्य कुरा हो। अब त्यसलाई कब्जा गर्ने, अब यो कब्जा गर्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको तहबाट यदि आन्दोलनकारीले उटपट्याङ काम गर्छ, एउटा चाहिँ बहानामा देशमा आतङ्क सिर्जना गर्छ, आतङ्क मचाउँछ भने राज्यका मेकानिजम छ नि त, प्रहरी छ, प्रशासन छ, सेना छ, उनले कुन तहको वितण्डता गर्न खोज्छन् त्यसलाई नियन्त्रण गर्ने राज्य संयन्त्र छ नि त, त्यसले पो नियन्त्रण गर्ने हो त। एमालेलाई मन परेन भने एमालेको कार्यकर्ताले नियन्त्रण गर्दै हिँड्ने हो। लोकतन्त्रको परिभाषा त्यो हो। लोकतान्त्रिक चरित्र, गणतान्त्रिक चरित्र त्यो त होइन। अब रह्यो राजावादीको कुरा, अब यहाँ चाहिँ अहिलेको यो अवस्थामा 5-7 हजार मान्छे उफारेर अनि त्यो तिनकुनेका जस्ता ताण्डवहरू सिर्जना गरेर यहाँ राजा आउँदैन। यो राजा आउने बाटो पनि छैन। ए बाबा, संवैधानिक व्यवस्था छैन, संविधान त चेन्ज गर्नु पर्यो पहिला।
होइन, राजा त नारायण हिटीमा गएर पूजापाठ गरिसक्नुभयो, हृदयेन्द्र नातिलाई पनि लानुभयो, भिडियोहरू सार्वजनिक भए, नारायण हिटी छिरिसक्यो।
होइन अरे रमेश,
अब चाहिँ संवैधानिक रूपमा मात्रै आन्दोलनबाट राजाको श्रीपेच ओढाएर राख्न मात्रै बाँकी छ भन्नेहरूको आवाज सुन्नुभएको छैन?
होइन रमेशजी, कुरा के हो भने अब हिजोका राजा पनि यो देशका नागरिक हुन्, अब हृदयेन्द्र पनि यो देशका नागरिक हुन् होइन। अब त्यो वंश युग, वंश परम्परा, त्यो धन्दाको युग समाप्त भयो होइन। हिजो तपाईँ हाम्रा जिजुबाजे पनि जिम्वाल, मुखिया, डिठा बैदार थिए, अनि हामी पनि डिठा बैदार हो अहिले, यस्तो हुँदैन। अब त्यो नागरिक भइसक्यो होइन। त्यसो हुँदा अब उहाँले त्यहाँ पूजा गर्न जाने, मन्दिरमा जाने, अनि नारायणहिटी सङ्ग्रहालय हेर्न मिल्दैन, उहाँले सङ्ग्रहालय हेर्न जानुभयो
नियमित रूपमा पूजापाठ गर्न जानुहुन्थ्यो भन्ने पनि छ।
होइन। अब पूजापाठ गर्न अनि कसले रोको भने हामी वैदिक सनातन संस्कृतिभित्र हुर्केका नेपाली, आम नेपालीहरू इच्छा लाग्यो भने हामी पशुपति जान्छौँ, दक्षिणकाली जान्छौँ, मनोकामना जान्छौँ, कालिन्चोक जान्छौँ, पाथिभरा जान्छौँ होइन, गोसाइकुण्ड जान्छौँ, मुक्तिनाथ जान्छौँ।
अब त्यसैको निरन्तरता स्वरूप राजा त्यहाँ जानुभयो, पूजापाठ गर्नुभयो लोकनाथ सर। अब राजा कुनै पनि दिन नारायण हिटीमा राजा नै भएर जाने सम्भावना चाहिँ कतिको छ त?
अहिलेको वर्तमान कानुन र संविधान र अहिलेको वर्तमान व्यवस्थाका आधारमा राजा भएर जाने ठाउँ बाटो नै छैन क्या।
अनि तर के भन्दैछन् भने गणतन्त्रमा भ्रष्टाचार भयो। भर्खरै मात्र तपाईँलाई थाहै होला भिजिट भिसा प्रकरण, जहाँ चाहिँ दिनकै पचासौँ लाख असुली हुन्थ्यो भनेर अहिले गृहमन्त्री रमेश लेखकलाई पनि त्यो आरोप छ। रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसकै नेताहरू पनि बोलिरहेका छन्। अब रमेश लेखकले पनि पहिला चाहिँ प्रतिपक्षमा हुँदाखेरि मन्त्रीका प्रति प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्छ भनेका विषयहरू पनि भाइरल भइरहेका छन्। यस्तो अवस्था छ, त्यसकारण अब राजा आउनुपर्छ भन्नेहरूको भनाइलाई त्यसो भए हामीले कसरी विश्लेषण गर्ने त?
होइन, भ्रष्टाचार एउटा विषय हो, सत्ता परिवर्तन अर्को विषय हो। भ्रष्टाचार विरुद्ध जनताले सडकमा विद्रोह गरे खोइ, अनि यिनले भ्रष्टाचार गरे भनेर अर्को थोत्रो व्यवस्था माग्ने हो। त्यो हिजै भ्रष्ट थियो नि त्यो व्यवस्था। पञ्चायत चाहिँ कुन सुशासनयुक्त व्यवस्था थियो? पञ्चायतमा भ्रष्टाचार थिएन, पञ्चायतकालमा तस्कर थिएन, राजा पालामा सुन तस्करी हुँदैन थियो, गाँजा चरेस मानव बेचबिखन के त्यतिखेर केही थिएन। कैयन मान्छे त्यतिखेर पनि त काण्ड घटेरै जेल गएका होलान् नि। त्यसकारण यो पात्र प्रवृत्ति चरित्रको कुरा हो। त्यसकारण अहिलेको व्यवस्थाले जस्तो माननीय गृहमन्त्रीज्यूको विषयमा चार्ज लाग्यो, मलाई आरोप लाए, फसाए भन्ने, गृहमन्त्रीलाई अध्यागमन विभागमा घट्ने सेटिङमा हुने धन्दाको बारेमा जानकारी छैन भन्ने कुरा म चाहिँ पत्याउँदैन। सानो सानो कुरा पनि त्यो प्रहरी इन्फर्मेसन मार्फत माथि आइसकेका हुन्छ। त्यो राजनीतिक सेटिङमा, राजनीतिक पार्टीहरूको संरक्षणमा, शक्तिशाली नेताहरूको संरक्षणमा योजनाबद्ध त्यो धन्दा भएको कुरा हो।
त्यसो भए जसरी गृहमन्त्रीले चाहिँ मलाई फसाउने काम भयो, आरोप लगाउने काम भयो, यदि मैले कुनै पनि त्यस्तो काम गरेको रहेछु भने कारवाही होस् भनेर भन्नुभएको छ।
अध्यागमनमा अहिले सुन्नु न, अहिले तीर्थराज भट्टराई जाँदा मात्रै भएको विषय होइन।
अब त्यहाँ त्यसो भए उहाँलाई जानकारी छ, उहाँलाई फसाइएको होइन, आरोप लगाएको मात्रै होइन, उहाँ फस्नुहुन्छ भन्ने विश्लेषण पनि भइरहेको छ। त्यसो भए त्यही हो।
होइन, म त गृहमन्त्रीले म जानकारी पाइनँ, थाहा पाइनँ भन्ने कुरासँग मेरो सहमति छैन। गृह मन्त्रालय देशमा हुने डे टु डे विभिन्न कार्यालयको इन्फर्मेसन अपडेट हुन्छ, अपडेट हुन्छ, त्यहाँ मेसिनरी छ।
अनि के भनिएको छ भने अपडेट त हुन्छ, तर यस्ता गतिविधिहरू जुन अपडेट गर्न मिल्दैन त्यस्ता त अपडेट नहुन पनि सक्छन् र चाहिँ त्यहाँनिर कर्मचारीका लेभलबाट स्तरबाट भएका अवाञ्छनीय गतिविधिहरू भ्रष्टाचार जस्तो काम गर्दैमा सिधै चाहिँ तालुकदार मन्त्रीलाई राजीनामा दे भन्न चाहिँ मिल्छ मिल्दैन भन्ने कुरा पनि हो। नियन्त्रण गर्न सकेन त्यो एक ठाउँमा छ, सूचना पुगेन होला अर्को ठाउँमा छ, अथवा जसरी कतिपयले शङ्का गरे अनुसार रमेश लेखक गृहमन्त्रीकै संलग्नता नभई भएन भन्ने पनि होला। त्यो छानबिनले त पछि त पत्ता त लगाइहाल्छ कि अहिले चाहिँ अब कर्मचारी तहमा भ्रष्टाचार हुन्छ, त्यो चाहिँ त्यसको चाहिँ सम्बन्धित मन्त्रालय मन्त्री भनेको रमेश लेखक हो भन्दैमा अब रमेश लेखकले भ्रष्टाचार गरे, उनले चाहिँ असुले, उनी चाहिँ खराब, उनले राजीनामा दिनुपर्छ भन्ने चाहिँ के हो भन्ने कुरा।
होइन, कुनै बाहिर एउटा जिल्लाको कुरा अथवा काहीँ एउटा सिडिओ अथवा सहसचिव लेभलको कुराले कुनै विभाग वनतिर कतै कता टाढा बाहिर जिल्लामा भएको भए हुन्थ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र चाहिँ गृह मन्त्रालयबाट 250 मिटरको दूरीमा छ, त्यहाँ कुराको सूचना अपडेट हुँदैन भन्ने कुरा म चाहिँ पत्याउँदिनँ। होइन भने उसले गृह मन्त्रालयको नेतृत्व कसरी सञ्चालन गर्छ, कसरी चलाउँछ भन्ने हो। अब यसमा यो संसदीय प्रणालीको र यो हिजोदेखिको सेटिङको कुरा हो, यो गृहमन्त्रीको कुरा मात्रै होइन। अहिले यो नाङ्गियो, अब यो भित्र गैरी अहिले आयो। हिजो माननीय रमेश लेखकज्यूले माननीय रवि लामिछाने गृहमन्त्री हुँदा भनेका भिडियोहरू अहिले हेर्नुहोस् त, अनि उहाँलाई त्यो नैतिकताले छुन्छ कि छुँदैन? प्रश्न त्यहाँ हो क्या। उहाँले पैसा कति लिनुभयो, उहाँ आफै गएर बुझ्नुभयो, ढाँटै थाप्नुभयो, बक्सै वहीँ राख्नुभयो, उहाँलाई चाहिने पैसाको बाकसै उहाँ पठाउनु भएको थियो, मैले भनिनँ। कुरा के हो भने त्यो सेटिङमा एउटा सहसचिव जस्तो मान्छे तस्करी गरेर बस्छ, मानव तस्करी त्यो अहिले भर्खर भएको हो, एक दिनमा भएको हो। विभिन्न मिडियाहरूले हिजो लामो समयदेखि चाहिँ त्यो धन्दा भइराखेको कुरा, त्यो पटक पटक विवादमा आइराखेको कुरा, जस्तो एक्जाम्पल भनौँ, सुराकी खर्च पञ्चायतकालदेखि खान्थे, गर्ने मान्छेले त नियन्त्रण गरिदियो नि त। पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यसलाई धुली फाँडै बनाइदिनु भयो नि त, होइन? त्यो हुन्छ नि त गर्ने मान्छेले। अनि त्यो भिजिट भिसाका नाममा दुनियाँ सोझा सिधा सामान्य चाहिँ नागरिकहरूलाई भिजिट भिसामा काम गर्ने वर्किङ भिसा जस्तो चाहिँ कामको भिसा भिजिट भिसामा उहाँ लुकेर काम गर्ने वातावरण दिन भने यो सेटिङ यो आज अहिले एउटा गृहमन्त्रीको कुरा होइन, हिजोको पनि कुरा हो। अहिलेको गृहमन्त्रीले त चाहिँ हेर्न किन नहेरेको त, नयाँ गर्न यो हिजैदेखिको धन्दा हो क्या।
हिजोबाटै यस्तो भइरहेको थियो भन्ने आशंका हो।
सुन तस्करी अस्ति एकचोटि 33 किलो मात्रै भयो हो त, यो त तस्करी अहिले पनि भइरह्यो होला, त्यो सेटिङ मिल्यो होला, धक्कामुक्की भएन कुरा आयो। अनि ट्रकमै उहाँ चाहिँ विदेशी रुपियाँको तस्करी हुँदो रहेछ नि त, त्यो एकचोटि भएको हो र भइरह्यो होला, ध्यान नपुग्यो होला। सेटिङ नमिलेको कुरा बाहिर त्यहीँबाट सूचना लिक भएर आउँछ, सेटिङ भएका कुरा थाहै पाउँदैनन् जनताले।
अब तीर्थ भट्टराईलाई चाहिँ नि यो गृहमन्त्रीले सरुवा गरे भन्ने कुरा पनि आयो।
यो भित्र लुकेको कथा चाहिँ के हुनसक्छ?
होइन, त्यो चाहिँ अब अख्तियारले त्यहाँ रेड गर्दैछ, कुरा बाहिरियो, थाहा पायो, समाउने सेटिङ हुँदैछ भन्ने थाहा पाएपछि रातारात सरुवा गर्नुपर्ने चाहिँ किन पर्थ्यो र? हो, त्यही कुराले बढी शङ्का उब्जायो गृहमन्त्रीलाई। सेटिङ हो, अब उहाँलाई त्यो चार्ज लाग्यो, उहाँले होइन भनेर पनि भएन, जनताले पत्याउन्न क्या। अब यहाँ कुन चाहिँ कुरो पत्याउनु? हिजो भुटानी शरणार्थीमा बालकृष्ण खाँड गृहमन्त्रीको दोष छैन, सचिवको दोष छैन, त्यो बिचौलियाहरू अर्को के सानो बाबु अधिकारी के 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 भन्ने मान्छेको कुरा थियो नि। अनि पछि गृहमन्त्री नै जेल गए त, सचिवै गए, अनि गृहमन्त्रीका सल्लाहकारहरू गए, इन्द्रजित राईहरू। भनेपछि त्यो सेटिङ बेगर भएको हो त।
अब अख्तियारका अधिकारीहरूले चाहिँ
अहिले पनि त्यही हो, एउटा सहसचिव त्यत्रो तस्करी गर्न बस्छ, त्यो अनपढ गवार हो, डोनगिरी गर्न गएको हो त्यो भट्टराई सहसचिव, फटा राज्य लुट्न जाने त्यहाँ, अनि कुनै त्यो सेटिङमा त पैसा बुझाएर सरुवा हुन्छ। यी कुरा त हो त। भन्सारमा कतिपय कुरा त्यस्ता बदमासी भएका छन्।
होइन, अख्तियारले नै भनिसक्यो, अख्तियार स्रोतले भनिसक्यो, भिजिट भिसामा दैनिक लाखौँ रकम असुल भइरहेको पटक पटकको सूचना अनुसार त्यस दिन छापा मारिएको थियो।
लाखौँको कुरा होइन रमेशजी, यहाँ एकछिन सिधै कुरा आयो, दैनिक 300 मान्छे पठाइन्छन् भन्ने कुरा आइसक्यो, आम मिडियाले त्यही लेखेका छन्। अनि एभरेजमा 80,000 सम्मको कुरा छ, न्यूनतम 40,000 छ, सरदर 60,000 गर्दा 1 करोड 80 लाखको त दैनिक लुट हुँदो रहेछ।
ठुलो भ्रष्टाचार छ त्यहाँ पनि।
त्यो ठुलो भ्रष्टाचार सेटिङमा रहेछ।
तर यहाँ समाचारहरू कसरी बाहिरियो भने तत्कालीन सचिव चाहिँ तीर्थ भट्टराई माथि अनुसन्धान भयो, बयान लियो, उनले चाहिँ गृहमन्त्रीको नाम लिए भनेर प्रचारबाजी भयो भनेर अहिले अख्तियारले चाहिँ खण्डन गरिरहेको अवस्था छ। भनेको के छ भन्दाखेरि त्यो सूचना पाइसकेपछि त्यहाँ चाहिँ घोटाला भइरहेको छ भन्ने सूचना पाइसकेपछि त्यस दिन छापा मार्दा चाहिँ सामान्य छापा मारुन्जेल नियन्त्रणमा लिने काम भयो र बयान लिएको अवस्थै छैन। यहाँ बयान लियो र रमेश लेखक गृहमन्त्रीलाई उनले चाहिँ नाम पोले भन्ने खालको समाचारहरू भ्रामक हो भनेर यहाँ अख्तियारले चाहिँ यतिखेर बयान लिनुको सट्टा, बयान लिएर अनुसन्धान गर्नुको सट्टा के गर्दैछ भन्दाखेरि त्यो पैसा चाहिँ कहाँ भण्डारण भएको छ त्यो खोज्दैछ भनेर समाचारहरू बाहिरका।
होइन, अब यो ढाकछोप गर्ने प्रयत्न पनि हुन्छ। यो सबै यो भ्रष्ट प्रणाली, भ्रष्ट, यो त गुन्डा गुण चाहिँ कानुनका आडमा एक ढङ्गको गुन्डागर्दी भयो भन्छु क्या म। जनतालाई यति कष्ट छ, यति यातना छ, शिक्षा स्वास्थ्यदेखि लिएर आम नागरिकले यति उत्पीडन बेहोर्नु भएको पर्छ। राजधानी सिंहदरबारको 200-300 मिटर वरिपरि अरबौं करोडौंको घोटाला हुन्छ। सिंहदरबार भ्रष्टाचारको केन्द्र भयो। तपाईँ भ्रष्टाचारका काण्ड हेर्नुहोस् न, टेरामक्स त्यहीँ घट्छ, एनसेल त्यहीँबाट हुन्छ, होइन, ललिता निवास त्यहीँबाट हुन्छ, गिरिबन्धु त्यहीँबाट हुन्छ। अनि यो एउटा भ्रष्टाचारको काण्ड टुङ्गो लाग्दैन। तपाईँ भुटानी शरणार्थीको काण्ड चाहिँ तपाईँको टुङ्गो लागेको छैन। एउटा भ्रष्टाचारीको सेट ज्वरोमा समाउन जाँदा सरकार ढल्छ, भ्रष्टाचारी बचाउको कुरा छ, टिकापुर कैलालीको जग्गा आउँदैन, बाँसबारीको छाला जुत्ता कारखाना जग्गा बेचेको कुरा आउँदैन, टियु त्रिभुवन विश्वविद्यालयको त्यो सरकारी चाहिँ विद्यालयको जग्गा चाहिँ व्यक्तिले दुरुपयोग गर्ने कुरा तपाईँको हजारौँ रोपनीको कुरा चाहिँ छ, होइन। अब त्यो कुरा यो त राज्यै छैन, यहाँ त स्टन गर्ने सरकारले स्टन गर्छ क्या,
त्यही भएर त अब राज संस्था आउनुपर्छ भनेर जनता सडकमा उत्रिन्छ।
होइन। राज संस्था आएर यो नियन्त्रण हुने नै देखिन्न।
यहाँनिर चाहिँ
यी सम्पूर्ण भ्रष्टाचारी दलालहरूले अहिलेसम्मका भ्रष्टाचारका काण्ड उप फुलमाला गर्ने, कारवाही नगर्ने शर्तमा मिलेर लुटौँ भन्ने हो भने राजा आउन सक्छ।
गणतन्त्रको विकल्प राज संस्था भन्दा गणतन्त्र नै हो भन्ने तर्क पनि सही होला। अब त्यो गइसकेको राज संस्था फेरि फर्केर देश विकास हुन्छ भन्नेमा पनि सोच्नु पर्ला, त्यो एक ठाउँमा छ। तर यसरी राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर राजेन्द्र लिङ्गदेन लगायत राप्रपा पार्टी नै, सिङ्गो पार्टी लगायत थुप्रै पचासौँ चाहिँ सङ्घ संस्थाहरू यसरी एक भएर अब अनिश्चितकालीन आन्दोलन गर्नुपर्ने वातावरण त यही कारणले सिर्जना भयो नि भन्ने प्रश्न छ नि। यसमा त सत्यता छ नि त। एकातिर गणतन्त्रको विकल्प गणतन्त्र भन्ने, राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने, अर्कातिर यस्ता खालका विकृति भ्रष्टाचारहरू चाहिँ दिनानुदिन भइरहने। अब यसले चाहिँ देशलाई कहाँ पुर्याउँछ प्रश्न छ, यसले देशलाई कहाँ पुर्याउँछ?
भ्रष्टाचार होइन, भ्रष्टाचार होइन, होइन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
अब देशको भविष्य के हो त? हाम्रो देश र जनताको भविष्य कहाँ छ?
अब यो गणतान्त्रिक पद्धति प्रणालीमा चाहिँ के हो भने फटा प्रवृत्तिका मान्छेहरूलाई जनताले अनुमोदन गरेर पठायो नि त। यहाँ त इमान्दार मान्छेहरूलाई जनताले पनि मत बदल्नु पर्यो, कुरा त्यहाँ हो क्या।
यस्ता भ्रष्ट ठग तस्करहरूलाई निर्वाचित किन गरे? जनताले पनि भोट हाले, जनताको पनि दोष छ नि त, होइन?
अनि विकल्प पनि त हुनु पर्यो नि त।
विकल्प त आम युवाहरू अब आउँदैछ नि त विकल्प। तपाईँ राजनीतिमा रातारात नयाँ विकल्प खडा हुँदैन क्या, त्यसमा एउटा लामो कोर्स चल्छ, त्यो चलिराखेको छ नि त, एउटा सङ्घर्ष चलिराखेको छ, द्वन्द्व चलिराखेको छ। अहिले तपाईँ र म पनि त्यो विषयमा द्वन्द्व गरेका छौँ।
अनि विकल्प भनिएको
अब गणतन्त्रको विकल्प ठ्याक्क आएर राजा हुन्छ, कमल थापाहरू यो देशको विकल्प हुन्, पशुपति शमशेरहरू विकल्प हुन्, डाक्टर प्रकाश चन्द्र लोहनीहरू विकल्प हुन्, हिजो महाकाली सन्धिमा हस्ताक्षर गर्ने साँची बसेका यी छेपाराहरू अनि अहिले सुशासनको विकल्प हुन्छ।
राजेन्द्र लिङ्गदेनहरू, त्यसो विकल्प के हुन्छ सर?
विकल्प जनताले खोज्छ, जनस्तरबाट नयाँ चाहिँ सिराबाट राजनीतिक सङ्घर्ष सुरु हुन्छ, विकल्प जन्मिन्छ। हेर्नुहोस्, यसको लिमिटेसन हुन्छ। काङ्ग्रेसभित्रै लडाइँ छ, एमाले भित्रै लडाइँ छ, माओवादीभित्रै सङ्घर्ष, भ्रष्टाचार विरुद्ध त्यहाँभित्र पनि त सङ्घर्ष चलेको छ, त्यहाँ पनि त विभिन्न सङ्घर्षको घर्षण सुरु भएको छ। त्यसकारण समाज वर्गीय हुन्छ। हेर्नुहोस्, सत्ता पनि वर्गीय हुन्छ। अहिले यो दलाल र लुट तन्त्रका चाहिँ माफिया प्रवृत्तिका सत्ताधारीहरू अहिले सत्तामा छन्। आम शोषित उत्पीडित वर्गको सत्ता छैन। त्यसकारण आम शोषित उत्पीडित पक्ष र सामाजिक न्यायका पक्षपाती जनता र नागरिकहरू गोलबन्द हुँदैछन्। एउटा समयसम्म लाग्छ यो भ्रष्टाचारको पनि अझै उत्कर्षमा पुगेको छैन, अब यो मुख मुख पुगेको छ।
ए अझै भ्रष्टाचार हुन बाँकी छ।
भ्रष्टाचार अझै हुन, यसको कुरूपता अझै निक्लिसकेको छैन। अब हेर्दा घिन लाग्नेसम्म भयो, हेर्दा तर्साउने हुनु पर्यो क्या, यी त भूत जस्तो हुनु पर्यो नि। अब यहाँ भ्रष्टाचारकै पक्षमा आम ठुलो पङ्क्ति के छ भने त्यहाँबाट खाइपाई आएको, बन्द व्यापार गरेको, दुई घर परिवार चलाएका, त्यो त दलाल पङ्क्तिमा जनताको लाइन पनि छ क्या। यो भन्दा तितो लाग्छ होइन? युवा भनेको छ, पढे लेखेको भनेको छ, प्राज्ञ प्रोफेसर भनेको छ, अनि बाहिर अन्तर्वार्ता दिँदा भ्रष्टाचारी दलाल यिनले खतम गरे भन्छ, साँझ केरा काइँ बोकेर ढोग्न पुग्छ। यस्तो पाखण्ड विद्वान वर्ग हुँदासम्म समाजमा एउटा ठुलो चाहिँ क्रस फायर हुन चाहिँ टाइम लाग्छ क्या। किनभने अहिले राजनीतिक नियुक्तिका लागि दलाली गरेका छन्। अब चाहिँ तपाईँको एउटा सहसचिव, उसलाई थाहा छैन, उसले चाहिँ मास्टर डिग्री गरे होला, पढे लेखेको उच्च चेतनाको लोकसेवाको तह जस्तो पास गरेर गएको सहसचिव, देशको सचिव प्रमुख एउटा प्रशासकीय मुख्य सचिवसम्मको चाहिँ टार्गेट हुन्छ नि एउटा सहसचिवको। अनि उहाँ दलाली गरेर बस्छ, आफ्नै चेलीबेटीलाई चाहिँ दुःख पाउने गरी भिजिट भिसामा पठाउन बस्छ, त्यो नालायक होइन। अनि कर्मचारी प्राज्ञिक तह पनि त्यस्तो छ क्या। यहाँ त प्रोफेसर तहको मान्छे पनि भ्रष्ट छ क्या। पैसा खानु, त्यहाँ चाहिँ काहीँ एउटा सेटिङमा राष्ट्रको ढुकुटी लुट्नु मात्रै पनि भ्रष्टाचार होइन, भ्रष्टाचारको दलाली गर्नु, भ्रष्टाचारका पक्षमा वकालत गर्नु पनि भ्रष्टाचार गर्नु हो क्या। हो यी तमाम कुराहरू चाहिँ खण्डित भएका छैनन् नि। जस्तो राजा ल्याउने कुरामा अहिले कमल थापाका अस्ति एक दुईवटा भाषण हेरेँ क्या, मलाई त घिन लाग्यो क्या। तिनै कमल थापा हुन् बिर्तामोडदेखि धनगढीसम्म चाहिँ रथयात्रा गर्ने राजा चाहिन्छ भनेर, अनि त्यही सिट संसदमा गाई र भाइ भनेर हिँडे होइन, अनि सूर्य भने एमालेको चिन्ह होइन, अनि गाई र भाइ भनेर भोट मागेर राजा आउँछ, कमल थापाले दलाली गरे होइन। यी त राजाका नामका दलाल हुन् क्या। एउटा इमान्दार राजावादी देखेको मैले चाहिँ राजनीतिक तहमा त्यो इमान्दारपूर्वक क्या निष्ठाको साँच्चै एउटा नैतिकवान नेता बनेको केशरबहादुर विष्ट दाई हो। अर्को बौद्धिक वर्गमा डाक्टर जगमान गुरुङ। मैले यी बाहेक त्यहाँ पात्रै देखेको छैन।
दुर्गा प्रसाई के हुन्? दुर्गा प्रसाईले नै यो वातावरण सृजना गरे भनेर दाबी गर्छन्।
होइन, दुर्गा प्रसाईजी त्यो हुलमुल लगाएर यसो के होला भनेर त्यो चाँडो रिजल्ट निकाल्न हिँडेका हुन्। न उनी परिपक्व राजावादी हुन्, न परिपक्व गणतन्त्रवादी हुन्। उनी त अहिले उहाँलाई मैले भेटेर भने तपाईँ यो गलत बाटो नहिँड्नुहोस्, तपाईँले आफूले जे गर्दै हुनुहुन्छ त्यो आम भ्रष्टाचार विरुद्ध, आम नागरिक उत्पीडन विरुद्धको आन्दोलन सही छ, यसलाई राजावादी डालोमा लगेर हालेर तपाईँ यसलाई धुलिसात बनाउने बाटो नहिँड्नुहोस् भनेर मैले भेटेर सुझाव दिएको उहाँलाई, उहाँले सुन्नु भएन। अहिले उहाँको आन्दोलन धुलिसात भएन
अनि उनी एकजना व्यवसायी हुन्, थुप्रैलाई रोजगारी दिएका छन् उनलाई,
होइन। व्यवसायी हो, व्यवसायीको रूपमा सम्मान गर्नुपर्छ। राम्रो कामको सुरुवात गर्नु भएको छ, पूर्वमा एउटा राम्रो चाहिँ मेडिकल कलेज स्थापना गर्नु भएको छ। अब सबै
तर मेडिकल कलेजलाई उनले सोचे अनुरूप अगाडि बढाउन सकेनन्। राज्यले बाधा सृजना गर्यो, त्यसकारण विद्रोही भए भन्छ।
होइन, त्यो त यहाँ दलाल प्रवृत्ति हाबी भयो नि त।
हो,
अनि उहाँलाई हरेक एउटा चिठीमा करोड बुझाउन पर्ने छ नि त। यहाँ राजनीति नै भ्रष्ट छ क्या। यो राजनीतिक पार्टीहरूको केन्द्रभित्र भ्रष्टाचार बाहेक केही छैन, धन्दा मात्रै छ।
त्यसकारण जनता विद्रोही हुन्छ, व्यक्ति विद्रोही हुन्छ।
तपाईँको कर्मचारी
त्यसको एउटा उदाहरण दुर्गा प्रसाई हुनुभयो। अब अहिले राज संस्थावादीहरू पनि विद्रोह गरिरहेका छन्। ठ्याक्कै विकल्प चाहिँ के हुन्छ कि अब रवि लामिछाने रासोपा पार्टी स्थापना गरेर अगाडि आए, उनको पनि अहिले अवस्था देखिहाल्नुभयो भर्खरै मात्रै।
होइन, विद्रोह गर्ने पात्र पनि वैचारिक हुनु पर्यो, राजनीतिक हुनु पर्यो, निष्ठापूर्वकको विद्रोह हुनु पर्यो नि त। आफूले अँगालो भरी कुम्लो मार्न सक्ने जति भए जति एउटा भकारी भर्ने गरी लुट्दै हिँड्ने अनि विद्रोह भनेर भोलि त्यो त खोजिन्छ नि त। अनि पर्दा पछाडिबाट अर्को लागिराखेको हुन्छ, अनि त्यो आएपछि कमजोरीको दण्ड त भइहाल्छ नि। अनि रवि लामिछानेजी पनि दुई दुईवटा त्यो नागरिकता चाहिँ नबनाएर दुई दुईवटा पासपोर्ट बोकेर किन बसिराखेका त?
त्यतापट्टि चाहिँ बरु अनुसन्धान गरेर रवि लामिछानेलाई कैद गर्न सकिन्थ्यो भन्छन्, तर उनलाई चाहिँ अरू सबैलाई छोडेर अनुसन्धान भइरहँदा उनलाई चाहिँ थुनिरहने यो चाहिँ प्रतिशोध हो।
त्यस्तै त्यस्तै कुराले ल्यायो नि त।
अब चाहिँ रवि लामिछानेलाई प्रतिशोध नै साधेका हुन् भन्छन्। यो के हो?
कस्तो रवि शोधलाई प्रतिशोध सत्ताले प्रतिशोध गर्छ त भने एउटा राजनीतिक शक्तिले अर्को उदाउँदै गरेको कमजोर शक्तिलाई जसरी पनि किनारा लाउँछ नि।
भनेपछि यो सत्य हो।
यो त सत्य हो त, राजनीतिक नियम हो।
तर अर्कोतिर चाहिँ के कुरा हुन्छ,
तपाईँलाई म एकछिन भनौँ, हिजो प्रचण्डहरूलाई बाबुरामहरूलाई हिजो माओवादीले विद्रोह गर्दै गर्दा माओवादीलाई तपाईँहरू चाहिँ तपाईँहरूको नारा ठिक छ, तपाईँहरूको राजनीति ठिक छ, तपाईँहरू बन्दुक पड्काउनुहोस्, पटक यहाँ गर्नुहोस्, ब्यारेक कब्जा गर्नुहोस्, हतियार लानुहोस् भनेको थियो। यही काङ्ग्रेस एमालेको गठबन्धन थिएन त्यतिखेर,
रविमाथि पनि त्यस्तै भएको,
होइन? रविमाथि पनि त्यही भएको होइन, बालेनमाथि पनि त्यही हुन्छ, त्यो जरुरी छ।
बालेनमाथि के हुँदैछ?
यिनीहरू चाहिँ पाक्नु परेन, भुइँफुट्टाहरू न सुझो न बुझो न दायाँ न बायाँ, एक हो यी भ्रष्टाचारी काङ्ग्रेसभित्र जम्मै भ्रष्टाचारी मात्रै छन्। त्यही भ्रष्टाचार विरुद्ध सङ्घर्ष गरेका मान्छे देख्नुहुन्न, एमाले भित्र भ्रष्टाचार विरुद्ध चाहिँ सङ्घर्ष गरिरहेका मान्छे छैनन्।
त्यसो त भ्रष्टाचारकै कुरा गर्दाखेरि नयाँ उदायका भनेका शक्तिहरूमा पनि केही दाग लाग्यो, प्रश्न उठे भन्दैछ।
त्यसकारण एउटा हो होइन नागरिक
बालेनमाथि प्रश्न उठेको छैन, तर रवि लामिछानेमाथि पनि आंशिक प्रश्नहरू उठे।
बालेनमाथि पनि प्रश्न किन उठ्दैन? आम मान्छेले बुझिया पो छैन नि त। त्यहाँ त्यो चाहिँ हिजो पार्किङमा लुटेर तस्कर ढ्याउवा गरेर 11 महिना निलम्बन भएका पार्किङमा चाहिँ सेटिङ गरेर चाहिँ यही चाहिँ अहिले अध्यागमनको जस्तो पार्किङबाट चाहिँ लुटेर चाहिँ नगदका बोरा उठाउने रासो ठगी गर्नेहरू चेपेर सिङ्गम बनाएर हिँडेका छैनन् बालेन, भ्रष्टहरू बोकेर हिँडेका होइनन्, दसौँचोटि कारबाहीमा परेका मान्छे होइनन्।
ए त्यसो भए ए बालेनमाथि प्रश्न उठिसक्यो त्यसो।
अब यो त कुरै छैन। त्यो तपाईँको विभिन्न चाहिँ त्यो पूर्वाधार विकासका त्यो अपारदर्शी चाहिँ बजेटका कुराहरू त्यो कुरा खोजी गर्दा अहिले आइराखेको छ नि।
ए त्यसो भए जनताले बालेन बालेन भन्दै थिए, बालेनमाथि प्रश्न उठिसक्यो।
अनि आर्थिक अपचलनको कुरा त आयो त, उहाँको सहयोगी टिम दलाली गरेर हिँडेपछि अनि बालेनजीले देख्नु परेन त्यो।
कहाँ कहाँ आर्थिक अपचलन कहाँ भयो कहिले?
अनि त्यही इँटा छपाईमा 9 रुपियाँ पर्ने इँटालाई 18 रुपियाँ बनाएर ल्यायो भने 50% हाने त्यो त अब ऊ त्यस्तै
ए अनि बालेनले हाने कि तल काम गर्नेहरूले हाने?
तल काम गर्नेले हाने त बालेनजी जिम्मेवार हुनु पर्यो नि त। उहाँले कसलाई जिम्मा दिया हो?
महानगरको प्रमुख हो त उनीहरू।
उहाँको प्रशासन होला नि त। अनि त्यो खरिद इकाइ भन्नेले के हो र, त्यहाँको प्रशासनले के हो र, होइन? त्यहाँ ठेक्का सेटिङको कुरा होला। अनि यी त तमाम कुरा छन् नि त, होइन? त्यहाँ शिक्षाको चाहिँ त्यो खाजा वितरणदेखि बालेनजीकै सल्लाहकारले कब्जा गर्ने, उनले तोकेका मान्छेले चलाउने भने त गलत भयो नि त।
भनेपछि जनताले जुन आशा गरेका त्यसमा तुषारापात भइसक्यो।
त्यसकारण होइन त्यसमा तुषारापात भइसक्यो। एकहोरो फन्डा स्टन्ट गरेका छ, नौटङ्की अरूले गरेका काम चाहिँ कामै होइन, होइन? सबै यो यहाँले गरे भनेर मिडियामा स्टन्ट गरेर भयो, व्यवहारमा देखिनु परेन होइन?
अब कुलमान घिसिङले पनि राजनैतिक पार्टी खोल्ने अगाडि बढ्ने भन्ने कुरा भयो।
अब अझै यहाँनिर सुन्नु न, बालेनजीको मन सफा होला, बालेनजीको योजना राम्रो होला, बालेनजीको चाहना राम्रो होला, तर बालेन बालेन भनेर बालेनको वरिपरि झोला बोकेर हिँड्ने चाहिँ बोरा बोक्न थालेपछि त बालेनजी बिग्रियो नि त। कुरा त बिगार्नेले गर्छ नि त।
अनि कतिपयले केपी शर्मा ओलीलाई पनि उनकै नजिकका वरिपरिका सल्लाहकारहरू को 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 कोहरू त्यहाँ जतिले चाहिँ गर्न सक्यो उनीहरूले बिगारे भन्छ।
अनि त्यहाँ जम्मै लुट्न अनि त्यो जुकाले तपाईँ लेखमा खरिजुको हो त्यो कुरा चिर्न सक्नु पर्यो नि।
त्यसो भए
प्रचण्डजीको पनि त्यही हो। यहाँ बाहिर प्रचण्डजीका एकाध मान्छेहरू भन्छन् होइन, अध्यक्ष उहाँ राम्रो, प्रचण्डजीको त राम्रो छ, वरिपरि मान्छे खराब छ अरे। वरिपरिको मान्छे खराब छ भने प्रचण्डजी किन चेपेर हिँड्नुहुन्छ त भने?
जहाँ पनि वरिपरिका मान्छे खराब, वरिपरि मान्छे खराब भन्ने,
अनि वरिपरिका मान्छे खराब भन्ने, अनि खराब छेपेर हिँडेपछि त्यहाँ खराबी देखेपछि त्यसप्रति ट्रिट गरिँदैन भने अनि त त्यो नेता खराब हो नि त,
त्यसो भए वरिपरि भएका यदि खराब छन् र उनीहरूले गरेका कामहरू चाहिँ राम्रा छैनन् भने त्यसको जिम्मेवारी चाहिँ लिनु पर्यो।
लिनु परेन। आफ्नो टिम भन्ने अनि त्यो फटा मलाई असहयोग गरे भनेर उन्मुक्ति हुँदैन क्या। अनि वरिपरि फोहोर जम्मा गरेर सुगन्ध आएन भनेर हुन्छ? सुगन्ध आउँदैन नै त। अनि
अब कुलमान घिसिङको चाहिँ के छ सम्भावना, के देख्नुहुन्छ तपाईँ? एकजना राजनैतिक विश्लेषक हुनुहुन्छ, राजनीतिमा आउँदाखेरि कसरी आउनुपर्छ, के सल्लाह दिन चाहनुहुन्छ? पार्टी खोलेर आउने अथवा कुनै एउटा पार्टीको चाहिँ टिकट लिएर सांसद भएर चाहिँ संसदमा छिरेर केही गर्न सक्ने, के देख्नुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ? आउने अगाडि आउने देखिसक्यो, भर्खरै मात्रै चाहिँ यहाँ भक्तपुरतिर एउटा सानो कार्यक्रममा चाहिँ सहभागी हुँदै गर्दाखेरि पनि त्यो राजनीतिक झलक आइसक्यो, अर्कोतिर बत्ती चाहिँ झ्याप झ्याप गइरहेको यो अवस्था छ यतिखेर, उनी गइसकेपछि बत्ती गयो भनेर जनता पनि उनकै पक्षमा छन्, के भन्नुहुन्छ?
होइन, अब कुलमानजी जस्तो एउटा विषयको विज्ञ एउटा कमान्डमा एउटा डेलिगेटेड भएर विषय विज्ञतालाई प्रस्तुत गर्ने एउटा व्यवस्थापकीय क्षमता भएको मान्छे अहिले एउटा पार्टी खोलेर हतारो गरेर राजनीतिमा हामफाली हाल्नु पर्दैन। त्यो विज्ञताको यो देशलाई धेरै खाँचो छ है। राजनीतिमा गएपछि अनेक फन्डा गर्छन् र बिगार्छन्, त्यो केरियर नैतिकता बिग्रिन्छ। म चाहिँ कुलमानजीलाई पार्टी खोलेर आइहाल्नुहोस्, राजनीतिमा गइहाल्नुहोस्, यहाँ आकाश खसिहाल्छ, तारा राजनीतिमा उहाँले चासो राख्न सक्नुहुन्छ। राम्रा असल युवाहरूलाई अगाडि बढाउने, उहाँहरूले पछाडि बसेर सल्लाह दिने, सुझाव दिने एउटा उहाँको समूह निर्माण गर्न सक्नुहुन्छ यसमा। तर पार्टी नै खोलेर उहाँ एउटा राजनीति हाँक्छु भन्ने कुरा त्यो सजिलो छैन, त्यो उहाँले पनि बुझ्नु भएको होला। म चाहिँ नगर्नुहोस् भन्छु। एउटा चाहिँ इमान्दार युवाहरू जो अब जस्तो हर्क साम्पाङजीले राजनीतिमा हाम फाल्नुभयो, पार्टी खोल्छु भन्नुभएको छ, हो त्यस्तै युवाहरूको टिमलाई ब्याकमा सहयोग गर्ने, भोलि उहाँहरूको त्यो विज्ञता त चाहियो नि त। भोलि विद्युत चाहिँ प्राधिकरण हाँक्नु पर्ला, असल मान्छेहरू सत्तामा पुग्यो भने त उहाँ जस्ता मान्छे पनि त चाहिए होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसो हुँदा उहाँहरूले सल्लाह दिनुपर्ने पनि हुन्छ। राजनीतिमा हाम फालेर राजनीतिबाट बेखबर बस्नुहोस् म भन्दैन, तर राजनीतिक पार्टी खोलिहाल्ने हतारो नगर्नुहोस्। मेरो कुलमानजीलाई सुझाव चाहिँ यो हो।
कुलमानजीलाई यो सुझाव भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा के डिसिजन गर्यो भने नयाँ उदाएका पार्टीका नेताहरू जस्तै रवि लामिछाने लगायत माथि चाहिँ मुद्दा दर्ता हुनासाथ थुन्ने, पुरानालाई चाहिँ धरौटीमा छोड्ने र थुन्नका लागि आरोप प्रमाणित हुनुपर्ने, यो भेदभाव चाहिँ किन भएको जस्तो लाग्छ?
भेदभाव भनिगए सत्ताले सत्ता निर्मम हुन्छ। जस्तो चाहिँ अब सत्ताले शक्ति पनि देखाउँछ, तर त्रुटि नभई सत्तालाई अवसर दिने राजमार्ग आफूले पनि खनिदिनु भएन नि त।
सत्ताले शक्ति देखाएको हो त्यसो भए।
त्यो त राजमार्ग त आफूले खनिदिएर छ नि, खनिदिएर भयो नि। त्यस कारण यी चाहिँ राजनीतिक भाषा हुन्, राजनीतिक प्रत्युत्तर हुन्। हेर्नुहोस् होइन, उहाँहरू हिजो हाम्रो रविलाई छुन पाइँदैन भनेर पोखरा जहाँ जहाँ लगो त्यति जुलुस लाउन हिँड्नु भयो होइन, त्यो गर्न आवश्यक थिएन नि त। यत्रा तमाम भ्रष्टाचारका काण्ड थिए, त्यो बारे उहाँहरूले देशव्यापी अभियान लिएर जानुभएको भए हुन्थ्यो नि त। उहाँहरूलाई हामीले सुझावै पनि दिया हो होइन, उहाँहरू पनि त्यो सुन्नुहुन्न क्या। उहाँहरू पनि हाम्रो आकाश खसिहाल्छ भन्नुभयो, राजनीति निर्मम हुन्छ हेर्नुहोस् होइन। ऊ भएको भारतमा सत्ताले 27जना मान्छे एकै ठाउँ मारेन आतङ्ककारीको नाम दिएर, राजनीतिक विचार हो नि होइन।
अब
बसवराज राजुहरू मारेन, भारतीय चाहिँ कम्युनिस्ट पार्टीका महासचिव त्यहाँ मारिदियो नि, माओवादी कम्युनिस्टका 27जना मान्छेहरू होइन। अनि अब मोदीहरूले जे गरे पनि लोकतन्त्र हुन्छ, अर्को राजनीतिक पक्षले विचार गरे पनि त्यो खालको कत्लेआम त भएको छ नि होइन। इजरायलको हेर्नुहोस्, त्यो राजनीति नै हो नि त। इजरायलले चाहिँ यहुदीहरू होइन, प्यालेस्टाइनहरूको चाहिँ त्यहाँ जन्मिया बच्चा पनि तमाम बालबालिका कत्लेआम भएको छ नि। यस्तो पाखण्डता देख्नु भएको छ।
अब फेरि पनि हामी अहिलेकै नयाँ विषय जुन 15 गतेको राज संस्थावादीहरूको अनिश्चितकालीन आन्दोलनको घोषणाका विषयमा चर्चा गरेर यो कार्यक्रम अन्त्य गरौँ। स्वागत नेपाल जो अधिवक्ता हुनुहुन्छ चर्चित, उहाँले भन्दै हुनुहुन्छ केपी शर्मा ओलीले 15 गतेको राज संस्थावादीहरूको अनिश्चितकालीन आन्दोलनको सुरुवातमा हिंसा भड्काउने खालका अभिव्यक्ति जो दिनुभयो त्यो का प्रति उहाँले असन्तुष्टि जाहेर गर्नुभएको छ। प्रधानमन्त्रीले नै त्यसरी हिंसा भड्काउने काम गर्न मिल्दैन भन्नुभएको छ। एकातिर त्यो छ भने 15 गते हामी जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामी जस्तै भन्नाले यो भनाइ स्वागत नेपालको, स्वागत नेपालले भन्नुभएको छ, म जस्तै एक्लै सडकमा आएर देखाउनुहोस् भनेर चुनौती दिनुभएको छ।
होइन, अब उहाँ यस्तो चुनौती दिइरहनु हुनुहुन्छ। हिजो नागरिक उन्नत लोकतन्त्र पार्टी खोलेर देशैभरि एउटा ताण्डव गर्नुभयो, त्यहाँभित्र त्यो पार्टी चलाउन नसकेर त्यो भित्र चाहिँ विभिन्न व्यथिति भएर त्यहीँभित्र आफ्नो परिवारवाद दुनियाँ भयो भनेर निल लामाजीहरू त्यो बेलामा उहाँका सहपाठी त्यो पार्टीमा लागेका साथीहरूले यी सारा कुरा बाहिर आउनु भएको छ होइन। अब उहाँको व्यक्तिगत एउटा टिप्पणी गर्ने, अब उहाँ वकिल होला, न्यायाधीश होला, जे होला, त्यो उहाँको निजी कुरा हो, उहाँलाई के लाग्यो उहाँको कुरा हो, म उहाँको बारेमा टिप्पणी नै गर्दिनँ। उहाँ अवसरवादी मान्छे हो, जहाँ चाहिँ अब सत्ता नेरोगेरो पर्छ त्यता ढल्किन सक्नुहुन्छ। अब उहाँहरूले राजा ल्याएर यो देशमा राजा आउँदा पनि आउँदैन होइन। उहाँहरू चाहिँ यो भेलमा माछा छोपे जस्तो, तपाईँलाई भनौँ हिजो रवि लामिछानेजी यस्तो हो काया पलट भनेर हिँडेका पूर्व चाहिँ सचिव होइन, डोलीडारका इन्जिनियर चाहिँहरू अहिले बेपत्ता छन् नि, दारीवाल के के नाम पो थियो उहाँको होइन, उहाँहरू अहिले बाहिर देखिनुहुन्न। अब हाम्रो चाहिँ डाक्टर केसीजीको,
सुरेन्द्र केसी।
डाक्टर सुरेन्द्र केसीजी सरको चाहिँ भाषा बदलिया छ, हिजो त एउटा स्पिडमा हुनुहुन्थ्यो। त्यत्रा प्राज्ञिक मान्छेहरूले चाहिँ विश्लेषण त ठिक ठाउँमा गर्नु हुँदो रहेछ नि त। हिजो रविजीलाई आकाश पुर्याउनु भयो, उहाँ राम्रो भन्नुभयो, बालनजीकै त्यही कुरा गर्नुभयो, अब यो केटाको बुद्धि छैन भन्न थाल्नुभयो अहिले। अनि एक वर्ष अगाडि उहाँहरू चाहिँ यो मुलुकलाई हाँक्न योग्य पात्र भन्ने उहाँहरूका भिडियो अहिले पनि सामाजिक सञ्जालमा छन्। अहिले यी नालायकी चाहिँ कर्कलाका पातका पानी रहेछन्, सकिगए नि। यो कस्तो विश्लेषण हो भने क्या?
विश्लेषण पनि समयसँगै परिवर्तनशील छ।
अनि यो स्वार्थ केन्द्रित यो विचारविहीनता होइन, एउटा स्ट्यान्ड विचारसहितको एनालाइसिस गर्नु पर्यो नि। अब जस्तो मैले भने बालनजीको टिममा गडबडी आयो, त्यहाँनिर उहाँले कति ध्यान दिनुभयो कति दिनु भएन उहाँले हेर्ने हो, तर उहाँसँग एउटा गति छ, म भनिराखेको छु। बालनजीलाई निरपेक्ष रूपमा म गाली गरिरहेको छैन होइन। हर्क साम्पाङजीको एउटा सर्टेन कमजोरीबारे अलिकति अगाडि जान सक्ने चाहिँ उहाँसँग एउटा लगनशीलता छ भनिराखेको छु होइन, म अन्धो भएर समर्थन गरेको छैन। जस्तो रवि लामिछानेजीको पनि त्यो केही त्रुटि बेगर उहाँले एउटा अभियान त उठाएको हो नि, त्यो कुरालाई त मान्न पर्यो नि।
रवि लामिछानेले।
रवि लामिछानेले 5-6 महिनाको बिचमा यी काङ्ग्रेस एमाले यी चाहिँ हाम्रो वीरता हो भनेर बसेका ठाउँमा यिनको वीरतामा भूकम्प त ल्याइदियो त रवि लामिछानेले, त्यो आँट त गर्यो त एउटा युवाले, गरेन? अनि त्यो कुरालाई मान्नु पर्यो। तर उहाँको पनि हिजोको पृष्ठभूमि चाहिँ गलत रहेछ, त्यो गलत पृष्ठभूमिका कारण अहिले रवि लामिछानेले दुःख पाइराखेका छन्। त्यो वातावरण दिनु हुँदैन नि त यार। देशमा उलटफेर सत्ता हल्लाउँछु भन्ने मान्छेले कमजोरको कमजोरी भएर यात्रा गर्नु हुँदैन होइन।
अब
बरु आफू बसेर कि अर्को मान्छे अगाडि सार्न पर्यो, त्यो आफूले विवेक चलाएर पर्दा पछाडि बसेर आफै महाराज बन्नु पनि त पर्दैन होइन।
अब
जस्तो चाणक्यले चन्द्रगुप्त मौर्यलाई अगाडि बढायो नि त होइन, तर सबै ब्रेन त चाणक्यको हो नि त। तपाईँ यो मान्नुहुन्छ नि, इतिहासमा पनि हाम्रा चाहिँ कुराहरू छन् नि त यस्ता कुराहरू, त्यहाँबाट सिक्नु पर्यो नि।
त्यहाँबाट सिक्नु पर्यो।
अनि अब जस्तो तपाईँलाई अगाडि जान समस्या छ भने त अर्को पात्रबाट अगाडि चलाउनु पर्यो नि। त्यसकारण रवि लामिछानेजी जेलैमा बस्नुभयो भने रासपामा पनि त अरू अब विद्वान नेताहरू होलान् नि त, तिनले रासपालाई चलायमान गर्लान् होइन, उनले अगाडि बढाउलान्। अब यो चाहिँ लेसन मानेर सिक्न पर्यो
अब यो 2084 सालमा हुने आम निर्वाचनमा चाहिँ रवि लामिछानेको मुद्दा किनारा लागेन भने उनले उम्मेदवारी दिन पाउने अवस्था नहुन सक्छ। तपाईँलाई के लाग्छ, उहाँले 84 अगाडि नै सफाइ पाइहाल्नु होला अथवा यो लम्बिँदै जाला?
होइन। ल मुद्दा जाला मान्नुहोस्, अब तपाईँ 20 वर्ष रवि जेलै बस्नु होला अरे, एक्जाम्पल भने क्या मैले, मेरो इच्छा आकाङ्क्षा त्यो पनि छैन।
तर मैले एक्जाम्पल भनेको रवि 20 वर्ष जेल बस्नु होला अरे, तर जेलबाटै पार्टी चलाउन पनि त सक्नुहुन्छ उहाँले। उहाँ एउटा विचार, आइकोन, आइडियोलोजी हो भने त्यो बोक्नु भएको छ भने, जस्तो यो उदाहरण दिउँ, तपाईँको चाहिँ पेरुमा गोन्जालोले 50औं वर्ष जेलबाट पार्टी चलाउनु भयो त, चल्यो त। हिजो माओले पनि त चाहिँ जेलबाटै पार्टी चलाउनु भयो
भनेपछि त्यसरी नै जेलबाट रासोपाका सभापति रवि लामिछानेले पनि पार्टी चलाउने र त्यो पार्टी विकसित हुँदै जानेमा त्यसो
होइन? त्यो अब विचार हो, रवि लामिछानेजीसँग विचार छ, योजना छ, प्लान छ भने त त्यो त दिन सक्नुहुन्छ नि, त्यो त जेलबाटै दार्शनिक भएर निक्लिन सक्नुहुन्छ नि त, उहाँको क्षमताको कुरा हो।
भनेको उहाँको क्षमतामा भर पर्ने भयो, हामीले हेर्न बाँकी छ।
अब रासपालाई समर्थन गर्ने मान्छेहरू, ती सचेत युवाहरूले चेतनाको ढोका खोल्नु पर्यो नि त। उहाँ आदर्शको आइकोन हो, विचार आइडियोलोजीको, ल सत्ताले खेद्यो, तर अब यहीँनिर बुझ्नुहोस्,
सत्ताले खेद्यो, आफूले पनि केही गल्ती गरेका छन् होला, त्यो एक ठाउँमा राखौँ, तर पनि पार्टी चाहिँ यदि उनको क्षमता छ भने जेलभित्रबाट चलाउन सक्छन्।
गल्ती गर्नुभयो होइन, त्यसकारण न पर्नुभयो हो। अब रवि लामिछानेको विचार र आन्दोलनको कुरा हो भने त रवि लामिछानेजीलाई आइकोन मान्छेले त राष्ट्रपालाई त एउटा ज्वालामुखी विचार र आन्दोलनको भ्रष्टाचार विरोधीको विशाल क्याम्प हो भनेर उहाँहरूले जनतामा प्रमाणित गरेर लिएर जान सक्नु पर्यो नि।
अब यता
अब स्वर्णिम वाग्लेजीहरूसँग, सुमनाजीहरूसँग, सविता गौतमजीहरूसँग होइन, अर्को हुन्छ के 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 भन्छ अर्को ढकाल महामन्त्री हुनुहुन्छ नि होइन, हरि ढकालजी त होइन, मुकुल ढकालजीहरू हुनुहुन्छ नि।
हरि ढकाल, मुकुल ढकाल
अब उहाँहरूले त्यसरी चाहिँ पार्टीलाई लिएर जान सक्नु पर्यो।
पूर्व मन्त्री होइन, मुकुल ढकाल त अब अहिले बाहिर छन्।
अरू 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 साथीहरू हुनुहोला होइन। अब उहाँ एमसिसीको चाहिँ योजनाकार म हुँ भन्ने स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेजीहरू त्यहाँ हुनुहुन्छ। अब चलायमान बनाउनु पर्यो नि
अब यो भिजिट भिसा प्रकरणमा हुन त हामीले फेरि यो प्रसङ्गहरू अलिकति बदल्दै लग्यौँ, किनभने यहाँ समाचारहरू नयाँ नयाँ आइसक्यो, जनतालाई सूचित गर्नुपर्छ। भर्खरै मात्र चाहिँ भिजिट भिसा प्रकरणलाई लिएर र बाहिर भित्र सबैतिरबाट गृहमन्त्रीको राजीनामाको माग भइरहेका बेलामा नेपाली काङ्ग्रेसले बैठक बोलाएको छ। अब यो बैठकले के निर्णय गर्न सक्ला, के गृहमन्त्रीको राजीनामा आउन सक्ने अथवा राजीनामा दिनलाई दबाब आउन सक्ने, के हुन सक्ला?
होइन। अब त्यहाँ काङ्ग्रेसले के निर्णय गर्छ, अब अथवा एमाले काङ्ग्रेसको गठबन्धनको साझा निर्णय के भयो, अथवा उहाँहरूको त्यो सरकार मोनिटरिङ टिमको निर्णय के भयो, सुशासन समितिले, राष्ट्रिय सुशासन समिति पनि गठन भएको छ क्यारे होइन, सुशासन समितिले के निर्णय गर्छ त्यतातिर म गइनँ। मैले देखेको कुरा मेरो विचारमा के हो भने शरणार्थी काण्डको टुङ्गो लाग्यो लागेन नि होइन, केही मान्छे छेक्ता छेक्ता पनि जोगाउन सकिएन क्या होइन, भएको त्यो हो नि त, जेलै जानुभयो।
तपाईँको विचारमा चाहिँ के लाग्छ राजीनामा दिनु उहाँले भनेअनुसार त?
अहिले छेकेर जोगाएका शरणार्थी काण्डमा समातेर जेल जाने, तपाईँलाई यहीँ मैले चाहिँ सापटी लिएँ, माननीय डाक्टर सुनिल शर्माज्यूले के भन्नु, भुटानी शरणार्थीलाई गहिरो गरी कारवाही गर्दा नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्षको परिवारका मान्छे जेल जान्छन् भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। अनि अब यो भ्रष्टाचार संरक्षण गर्ने क्रममा अब चाहिँ माननीय रमेश लेखकज्यूलाई कारवाही भइहाल्छ, यो टालटुल गरेर धोइ पखाली गर्ने हो।
त्यति हुन्छ।
र अब माननीय गृहमन्त्रीज्यूसँग दाग लागिसक्यो, अब यो दाग पोखिँदैन, जनताले पत्याउन्न, इभन म पनि बिलिभ गर्दैन।
ल हुन्छ, अब हामी अन्त्यमा छौँ। अरूका विश्लेषणका प्रति पनि तपाईँले विश्लेषण गर्दै गर्दा विश्लेषणहरू परिवर्तन भइरहे भनेर भन्दै गर्दा अब अन्तिममा एउटा तपाईँले विश्लेषण गरिदिनुहोस्, अबको विकल्प के हुन्छ? एक, अर्को निकट भविष्यमा भोलि पर्सि 15 गतेको आन्दोलन र त्यसपछि गत चैत्र 15 गतेको घटना दोहोरिने सम्भावना, किनभने एमाले पनि अब नियन्त्रण गर्छौँ काठमाडौँ भनिसकेको अवस्थामा मुठभेडमा जाने अवस्था कतिको देख्नुहुन्छ? र मुठभेड भयो फेरि पनि चैत्र 15 गतेकै जस्तो घटनाहरू घट्यो भने कतिपयले के भन्छन् भने नेपालमा अब एउटा विशुद्ध विवादरहित संस्था भनेको आर्मी हो, नेपाल आर्मी, र नेपाल आर्मीलाई परिचालन गर्न पर्ने अवस्थासम्म चाहिँ पुग्न सक्छ है अब यो देशको यो खालका गतिविधिहरूले भनेर भन्दै गर्दा र नेपाली सेनाले नियन्त्रणमा लिइसकेपछि बाह्य शक्तिले चलखेल गर्ने भन्ने छ र त्यसलाई असफल बनाउने, त्यसलाई चाहिँ द्वन्द्वको भुमरीमा फसाउने यो खालको चलखेल छ, ग्रान्ड डिजाइन छ भन्ने पनि छ। के भन्नुहुन्छ अन्तिम?
होइन, अब त्यो यो द्वन्द्वमा धकेल्ने ग्रान्ड डिजाइन त विश्वका राजनीतिक शक्तिहरूले आफ्ना आफ्ना एलाइ र आफ्ना आफ्ना कोणबाट यो चाहिँ लामो समयदेखि यो डिजाइन अन्तर्गत हुँदै आएको छ। विश्वका सत्तामा अब चीन शक्तिशाली छ, उसले ढाकछोप गर्यो, चीनलाई कमजोर बनाउने विश्व राजनीतिले प्रयत्न गरेका छैन र चीनमा फुटाउने र चीनलाई चाहिँ टुक्रा टुक्रा बनाउने प्रयत्न भएको छैन र, होइन? भारतलाई खण्डीकृत गर्ने प्रयत्नहरू विश्व राजनीतिमा भएका छैनन् र ती षड्यन्त्र र साजिसहरू भएका छैनन् र रसियालाई
भनेपछि त्यस्तै नेपालमा पनि हुनसक्छ।
त्यो कुरा त नहुने भन्ने प्रश्नै छैन, त्यो प्रयत्न चलिरहन्छ। नेपाली जनताले त्यसको प्रतिरोध, नेपाली जनता त्यसबाट विमुख कति रहेर आफूलाई कलात्मक ढङ्गले जनताले प्रस्तुत गर्छन् भन्ने कुरा मुख्य हो। यहाँको राष्ट्रवादी र देशभक्त राजनीतिक र नागरिक समाज, नागरिक समूहले त्यसलाई कसरी आत्मसात गर्छ, कसरी डाइभर्ट गरेर लिएर जान्छ भन्ने कुरा हो। भारतले हिजै चाहन्थ्यो नि, ऊ त नेपाललाई कमजोर बनाएर ऊ विस्तारवादी, ऊ त हस्तक्षेप गरिरहन चाहन्छ। अमेरिकाको चाहिँ एउटा पोलिसी नै छ, नेपालमा अलिकति खण्डित चाहिँ वितण्ड मचाएर शान्ति सुरक्षाको नाममा यहाँ चाहिँ सेना ल्याएर बस्न चाहन्छ। एमसिपी, एसपिपी यस्ता यी लफडा प्रोजेक्टहरू त्यसैका निमित्त हो नि रमेशजी। जति विद्वानले भने पनि, हामी सामान्य लेमेनले भने पनि
त्यसपछि 15 गते के हुन्छ त? 15 गते के हुन्छ?
राजनीतिक बुझाइको कुरा यही हो। अब होइन, पश्चिमा शक्तिहरू दरबारभित्र राजा चाहिन्छ भन्नेहरूभित्र पनि दुई तिनवटा हुन सक्छ। आरएसएसले उचालेको एउटा पंक्ति हुन्छ होइन, अब भारतको अर्को राजनीतिक दुई दुईवटा पोलहरूले चलाएका मान्छेहरू पनि त्यहाँ आउन सक्छन्। शक्ति कमजोर हुँदा एउटै जस्तो देखिने हो। दरबारमा पनि त दुई तिनवटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिका समूहहरू त थिए त हिजो, यो झुट त होइन होला नि त होइन। अहिले राजनीतिक पार्टीमा पनि दुई तिनवटा पोलहरू छन् नि, भन्दैनन् यो भारतीय एलायन्सको, अमेरिकी एलायन्सको, जस्तो देउबाहरू चाहिँ अमेरिकी एलायन्सको भन्छन् नि होइन, कृष्ण सिटौलाजीलाई भारतीय एलायन्सको भन्छन्, अनि कोही चिनिया एलायन्सको होला। विभिन्न पार्टीमा यी पोल छन्, त्यो राजावादी समूहमा पनि यी पोल हुन्छन्। कुनै पनि मुलुकको राजनीति विश्व राजनीतिक प्रभावबाट मुक्त हुँदैन, यति कुरा प्रष्ट हो। अब त्यो राजनीतिले सम्बन्धित राष्ट्रका जनताको हकहित र त्यो राष्ट्रको सार्वभौमिकतालाई कति ध्यान दिएर अगाडि बढ्छ भन्ने कुरा हो क्या, मुख्य कुरा त्यहाँ हो क्या। सार्वभौमिकता, राष्ट्रको सार्वभौमिकता, जनतामा निहित अधिकार, सामाजिक न्यायका निमित्त त्यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई हेरेर त्यो राष्ट्र उठाउनका निमित्त सम्बन्धित राजनीतिक पार्टीले कति प्रयत्न गर्छ भन्ने हो क्या होइन, मुख्य कुरा त्यो हो। त्यसकारण अहिले नै उथल पुथल भइहाल्दैन, त्यस्तो चाहिँ विखण्डनकै दिशामा जाने अथवा अहिले राजा चाहिन्छ भन्ने समूहले यहाँ वितण्ड चाहिँ विद्रोह गर्छ भन्ने मलाई त लाग्दै लाग्दैन होइन, त्यो विश्वासै छैन। सामान्य नारा जुलुस हुने, सामान्य आफ्ना मुद्दा लाउने त लोकतन्त्रमा विभिन्न विचारका पार्टी हुन्छन् नि त। लोकतन्त्र नहुने भए त एउटै पार्टी हुन्थ्यो होला नि।
जनताहरू
माओवादी पार्टी चाहिँ माओवादी केन्द्रले देशव्यापी अभियान चलाएको छ। हिजो हुलाकी राजमार्ग अभियान थियो, अहिले मध्य पहाडी लोकमार्ग छ। उसले नारा लगाएको छ, यो सरकार गठबन्धनले भ्रष्टाचार गर्यो, दुन्दुबी मचायो, लुट्यो, खायो भनेर उसले पनि जनतालाई भनिरहेछ नि त होइन।
15 गते कति जति जनताहरू सडकमा उत्रेलान् जस्तो आकलन गर्न सकिन्छ राष्ट्र संस्थामा?
15 गते अहिले मेरो अनुमान 5-7 हजार मान्छे उधोम धेरै भए
अब एमाले नियन्त्रणमा लिनु भनेर भनिसकेपछि, उपल्लो स्तरबाटै त्यो भनिसकेपछि एमालेका कार्यकर्ताहरू पनि त त्यहाँ नियन्त्रणका लागि भनेर अथवा कुनै पनि विशेष उद्देश्य राखेर उनीहरूको एउटा रणनीति होला एमालेको पनि, त्यहाँ त्यताबाट पनि केही मान्छे जम्मा भयो भने मुठभेड हुने सम्भावना हुन्छ कि हुँदैन?
होइन। अब एमाले प्रतिकारै आन्दोलन भने जस्तो मलाई लाग्दैन, म त्यसरी बुझ्दिनँ। यो राजनीतिक चाहिँ के हो भने राजनीतिमा चाहिँ त्यो चाहिँ डिमोरलाइज क्या, फरक शक्तिलाई डिमोरलाइज गर्ने अभिव्यक्तिको रूपमा बुझेको छु क्या मैले, डोमिनेट गर्ने। किनभने यो चैत 15 गते त खतरा भयो नि त। अब प्रधानमन्त्रीको तहबाट त बोल्न हुँदैन थियो, मैले अघि भनिहालेँ। प्रधानमन्त्रीले राजनीतिक रूपमा त्यो प्रधानमन्त्रीको तहबाट नबोल्ने अभिव्यक्ति बोल्नुभयो होइन। अब त्यो सच्याउने नछ्याउने, अब त्रुटि भयो भन्ने नभन्ने त्यो प्रधानमन्त्रीको कुरा भयो होइन, उहाँ यस्तो बोलिरहनुहुन्छ होइन।
होइन, उहाँ यस्तो बोल्नुको पछाडिको कारण चाहिँ गणतन्त्रमाथि साँच्चै खतरा भएको र गणतन्त्रवादीहरू अलिकति डराएकै अवस्थामा हो, त्यो स्तरमा आउनुपर्ने हो।
एउटा पार्टीको नेताले पनि सुन्नु न, एउटा होइन नि, त्यो डराएर बोले पनि होइन, गणतन्त्रमाथि खतरा यहाँ भइहाले पनि छैन। यो राजनीतिमा एउटा भन्ने कुरा हो, खतरा भ्रष्टाचारका काण्ड र भ्रष्टहरूलाई भएको हो क्या, यसरी बुझ्नुहोस् क्या।
ए
खतरा भ्रष्टाचारीलाई छ, भ्रष्ट दलालहरू ठगहरूको क्याम्पमा आतङ्क सिर्जना भएको छ, दलालहरूको क्याम्पमा गणतन्त्रलाई खतरा छैन होइन।
गणतन्त्रलाई खतरा छैन,
यी भ्रष्ट र दलालहरूका नाइकेहरूको त्यो सञ्जालमा, तिनको मेकानिजममा खतरा पैदा हुन थालेको छ।
राजा नारायण हिटीमा छिर्न सक्दैन,
राजा नारायणहिटीमा छिर्न सक्दैन होइन, शान्तिपूर्वक मन्दिरमा पूजा गर्न हिजोको नारायणहिटीमा छिर्न सक्ने भए, नारायणहिटी सङ्ग्रहालय हेर्न जान पनि सक्ने भए, त्यहाँ श्रीपेज लाउन राजदण्ड लिएर जान सक्दैन।
छिराउन सक्दैन भाइ। 15 गतेको आन्दोलन
त्यो सम्भव अर्को 15 होइन, आउने पुस 15मा पनि म कल्पना गर्दिनँ। यस्ता 15 हजारौँ 15 जान्छन् क्या।
अनि यसरी नै भ्रष्टाचार बेथिति बढ्दै गयो भने त एक दिन न एक दिन त यो विकल्प त जनताले खोज्ने भयो।
81 चैतमै भने होइन, यहाँ कति ज्योतिषीले भने होइन, एउटा 81 चैतमै राजा चैतको चाहिँ चैते दसैँमा रामनवमीको दिन साइज छ राजा आउँछन् भन्ने ज्योतिषी उहाँ जेल गइसक्यो।
ए अँ,
आफ्नो भविष्य नदेख्ने जेल जान्छ कि जाँदैन भन्ने राजा भविष्य हेर्ने यता। अब यो के आलोचना गर्ने क्या, ज्योतिष एउटा विज्ञान हो। अब तर यता राजनीतिमा तोरी लाउरे भविष्यवाणी गर्ने, यता यी भुइँफुट्टा गुरुहरूको के कुरा गर्ने।
हस्, धन्यवाद यहाँलाई समय र विचारको लागि।
हस्, धन्यवाद, नमस्कार।